नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले स्याङ्जाको भीरकोट नगरपालिकाले नगरपालिकाभित्र गरेका नमुना र रचनात्मक विकास निर्माणका कार्यहरूलाई आम जनतासम्म पुर्याउनका लागि जुटिरहेका छौँ। यसै सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ भीरकोट नगरपालिकाका नगर प्रमुख विकास प्रेमी व्यक्तित्व छाया राम खनालज्यू। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजन।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
यो भीरकोट नगरपालिकाको छोटो परिचय गराइदिनुहोस् न।
भीरकोट नगरपालिका यो सानो नगरपालिका हो, 9वटा वडा भएको नगरपालिका छ। यो स्थापना 2072 सालमा स्थापना भएको हो। यसमा 7वटा गाउँ विकास समिति, 4वटा पुरै र 3वटा आंशिक गरेर गठन भएको यो नगरपालिका हो। यसको जनसङ्ख्या तात्कालीन अवस्थामा 25,000 समथिङको थियो भने हामीले तथ्याङ्क लिँदा 31,000 जनसङ्ख्या भएको रेकर्ड आएको छ। र यो नगरपालिका ऐतिहासिक हिसाबले त भिरकोटे राजाहरूको राजधानी रहेको यो ठाउँ र विभिन्न थुमथुममा देवी देवताहरू रहेको, प्राकृतिक रूपले पनि सुन्दर र स्याङ्जा जिल्लाको उत्पादनमूलक जमिन उर्वर भूमिको कुरा हिसाबले हेऱ्यो भने पनि हामी आँधी खोलाले बनाएको भूभागमा बढी भूभाग यसमा पर्छ, उत्पादनशील भूभाग पनि छ। र विभिन्न क्षेत्रमा शैक्षिक हिसाबले पनि आफ्नो प्रभुत्व जमाएका व्यक्तिहरूको पनि यो थलो हो र विशेष गरेर भूपू सैनिकहरूको बाहुल्यता रहेको पनि यो क्षेत्र हो। यहाँ दुईजना अहिले भारतीय सेनामा उच्च पदमा पनि अहिले बहालवाला हुनुहुन्छ दुईजना, अरू पनि धेरै त्यसरी रहेको खालको यो नगरपालिका हो। सिद्धार्थ राजमार्गले बिचबाट दुई भाग लगाएको यो नगरपालिका सानो स्मल तर ब्युटी राम्रो छ भन्ने मलाई लाग्छ।
यो भीरकोट नगरपालिकाले अहिले पछिल्लो समयमा निर्माणका कार्यहरू तदारुकताका साथ अगाडि बढिरहेको छ भन्ने कुराहरू सुनिन्छ। यसलाई के कसरी व्यवस्थापन गरिरहनु भएको छ? यसलाई आम जनमानसमा पुर्याउनका लागि सञ्चार माध्यमहरूमा आउनका लागि पनि आवश्यक छ। यसलाई तपाईँहरू कटिबद्ध रूपमा यो स्थानीय तह भइसकेपछि निरन्तर लागिरहेको कुराहरू पनि सुन्नमा आएको छ। यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
अब यसको सन्दर्भमा भीरकोट नगरपालिका नयाँ भएको, थोरै पुँजीबाट काम गर्नुपर्ने, म आफूले पनि झन्डै 40 वर्षदेखि सामाजिक सेवामा काम गरिरहेको छु। यहाँ सम्बद्ध सबैको अनुभव सिपलाई हेरेर हामी इमान्दारी साथ मुलुकमाबाट प्राप्त भएको र हामीले आर्जन गरेको जुन बजेट छ त्यसलाई बढीभन्दा बढी प्रयोगमा ल्याउने, दुरुपयोग हुन नदिने गरी हामीले कमसेकम वस्तु पोखियो भने धेरै भए पनि त्यसको उपयोगिता हुँदैन, यसलाई बढीभन्दा बढी व्यवस्थित गर्नुपर्छ, दुरुपयोग हुन दिनुहुन्न भन्ने गरी हामी लागेका छौँ। त्यसमा उपभोक्ताहरूको, विभिन्न राजनीतिक दल सबैको सहयोग पनि हामीले प्राप्त गरेका छौँ। त्यसलाई आधार बनाएर हामी अघि गएका छौँ भने केही द्रुतगतिमा जानुपर्ने त हाम्रो बाध्यता पनि हो, किनभने नयाँ नगरपालिका छ, पूर्वाधारहरू नभएको नगरपालिका भएको हुनाले यही पिरियडमा हामीले पूर्वाधार बनाउनुपर्छ। अरूले 10 वर्षमा गरेको काम हामीले 5 वर्षमा गर्नुपर्छ, अरूले 20 वर्षमा गरेको काम हामीले 10 वर्षमा गर्नुपर्छ भन्ने मान्यताले हामी अघि लागेका छौँ।
तपाईँ मेयर भइसकेपछि के कस्ता खालका कार्यहरू भएका हुन्, यसको सन्दर्भमा पनि छोटकरीमा जानकारी दिनुहोस् न।
अब म मेयर भइसकेपछि भएका कामहरूको कुरा गर्नुहुन्छ भने अलि उल्लेख्य खालको भनेको हामीले नगरपालिका भवन निर्माण अहिले गरिरहेछौँ। सम्भवतः यो आर्थिक वर्षभित्र त्यो भवन सम्पन्न हुन्छ। एउटा बस पार्क निर्माण गरेर हामीले त्यसलाई सञ्चालनमा ल्याएका छौँ र फोहोर मैला व्यवस्थापन केन्द्र र त्यो सँगसँगै एउटा हामीले पार्क पनि निर्माण गर्दैछौँ। दसैँ अगाडि त्यो दुइटै काम सिद्धिन्छ। र बाल मैत्री नगरपालिका घोषणा गर्नको निमित्त 75 पौष 10 र 11 गते हामीले एउटा भेला गराएर त्यो भेलाको अनुमति लिएर बाल मैत्री शासन व्यवस्थापन गर्ने गरी नगरपालिकाको काम अगाडि बढाएको छौँ। झन्डै 70% कम्पोनेन्ट त्यसको पुरा भएको छ। अहिलेभन्दा हामीले एकजना विज्ञलाई राखेर योभन्दा अगाडि झन्डै 34 दिनसम्म लगातार नगर र वडा स्तरमा विभिन्न पक्षका मान्छेहरूसँग सहभागिता गराएर एउटा अवेरनेस प्रोग्राम चलायौँ भने अहिले 9 वडामा एक एकजना सहजकर्ता र तिनीहरूलाई गाइड गर्ने एकजना नगर सहजकर्ताको रूप राखेर 10 जना मान्छे र शिक्षा शाखा पुरै नगरपालिकाको पुरै टिम लागेर हामीले भीरकोट नगरपालिकालाई बालमैत्री बनाउन खोजेका छौँ र त्योसँग सँगसँगै भीरकोट नगरपालिकालाई पूर्ण सरसफाइयुक्त नगरपालिका बनाउने अभियानमा हामी लागेका छौँ। अहिले बालमैत्री बनाउँदा पनि विद्यालयको भवनदेखि लिएर शौचालयहरूको सरसफाइ, प्रत्येक परिवारमा को आनी बानीमा परिवर्तन गरेर साबुनले हात धुने, शौचालय सफा राख्ने, कसैको शौचालय छैन भने उनीहरूको शौचालय निर्माण अनिवार्य गर्ने, त्यसका निमित्त हामीले बालमैत्री कार्यक्रम सुरु गर्नको निमित्त पूर्व सन्ध्यामा मातृ शिशु कल्याणबाट थाल्नुपर्छ भनेर गर्भवती आमाहरूलाई दिनको एउटा अन्डा दिने कुरालाई हामी अहिले पनि निरन्तरता दिएका छौँ। र सँगसँगै शौचालय सबैकोमा हुनुपर्छ भनेर गत वर्ष एकै वर्षमा मात्रै हाम्रो 500 भन्दा बढीलाई आर्थिक सहयोग गरेर शौचालय निर्माणको काम गऱ्यौँ। अझै 50-60 घरमा शौचालय नभएको जानकारी हामीलाई आएको छ। यो वर्ष हामी आफै लागेर उनीहरूले किन बनाएनन्, नबनाउनुको कारण पत्ता लगाएर त्यो हामीले गरेको सहयोगले नपुगेको हो भने थप सहयोग गरेर भए पनि, त्यहाँ श्रम जुटाएर भए पनि प्रत्येक घरमा वाटर सिल सहितको शौचालय बन्नुपर्छ भन्ने पक्षमा छौँ। र कमसेकम बालबालिकादेखि लिएर वयस्क मान्छेहरूले एउटा बिस्कुट खाएर, चक्लेट खाएर बाटोमा प्लास्टिक फाल्ने जुन असाध्यै नष्ट हुनु पनि गाह्रो हुने र कुरूप देखिने अवस्था पुगेको छ। अझ विशेष गरेर हामीले गाउँघरमा नगल्ने खालका फोहोर, प्लास्टिकका कुर्सीदेखि लिएर प्लास्टिकका सामानहरू, अब विभिन्न वस्तु बजारबाट लाँदा लगेका, प्याकेजिङ गरेर लगेका ती फ्याँकिने वस्तुहरू, पुराना भएर फालिने जुत्ता चप्पलदेखि लिएर छाता आदिहरूलाई पनि जथाभावी गहिरो खोल्सोमा फाल्ने, घरको मुनि फाल्ने, बारीमा फाल्ने खालको कुरा देखाएको छौँ। त्यसलाई पनि व्यवस्थित गर्ने र उनीहरूले टोल, हाम्रो 91वटा टोल छ, प्रत्येक टोल विकास समितिले त्यसको व्यवस्थापन गर्ने र त्यो व्यवस्थापन भएको फोहोरलाई हामीले किनिदिने, त्यसको रेट दर कायम गरेर हामी दर कायम गर्दैछौँ, कुन वस्तु कति मूल्यमा आउँछ भनेर उही किनिदिने र त्यो टोल विकास समितिमा राख्ने, यो खालको हिसाबले हामी जाँदैछौँ भने फोहोर मैला व्यवस्थापनको निमित्त नगल्ने फोहोरलाई एक ठाउँमा छुट्याएर राख्ने, गल्ने फोहोरलाई एउटा मेसिन राखेर त्यसबाट छुट्याएर कमसेकम 15 देखि 20 दिनमा त्यसलाई मलको रूपमा, प्राङ्गारिक मलको रूपमा प्रयोग हुने गरी हामी त्यसरी व्यवस्थापन गर्ने कुरामा गइरहेछौँ।
यो बालमैत्री नगरपालिका बनाउने अभियानमा यहाँलाई कसरी सोच आयो र यो किन गर्नु परेको?
यो त बालमैत्री नगरपालिका बनाउने सोच किन आएको भने यसको सुरुवातको कुरा गर्नुहुन्छ भने 1990मा संयुक्त राष्ट्र सङ्घले एउटा बाल अधिकारको बारेमा के अरे नीति र एउटा घोषणापत्र तयार गर्यो। त्यसलाई 2047 भदौ 29 गते नेपालले समर्थन गर्यो। त्यसपछि यसका गतिविधिहरू राज्यले पनि केही चलाउँदै आएको हो र म जिल्ला विकास समन्वय जिल्ला विकास सँग सरोकार राख्ने रहने बेलामा गाउँ विकास समिति राष्ट्रिय महासङ्घको अध्यक्षको हैसियतले त्यहाँ रहँदा बालमैत्री स्थानीय शासन ऐन 2000 कार्यविधि, रणनीति र कार्यविधि जुन 2068 जारी भएपछि जिल्लामा एउटा मिटिङमा म आफू पनि सहभागी थिएँ। त्यो बेला बालमैत्रीको बारेमा चर्चा चल्यो र त्यही बेला चर्चा चलेपछि सोरेक गाउँ विकास समितिलाई बालमैत्री म बनाउँछु भनेर मैले त्यहाँ कबुल गरेँ। त्यति बेला 3 लाख रुपियाँ प्राप्त भएको थियो। हामीले झन्डै कम्पोनेन्टहरू पुरा गरेका थियौँ सोरेकको। पछि यो स्थानीय तहको संरचनामा परिवर्तन आएर त्यो घोषणा गर्ने कुरा रोकिएको थियो। त्यो थालनी भएको कामलाई निरन्तरता दिनुपर्छ भनेर निर्वाचित भएर आएपछि म साथीहरूसँग सल्लाह गरेँ। यसको आवश्यकताको बारेमा बोर्डसँग अरूसँग सल्लाह भइसकेपछि उहाँहरूले ठिक छ यसलाई अगाडि बढाउनुपर्छ भनेपछि हामीले विज्ञ एकजना राष्ट्रिय स्तरको विज्ञ बालमैत्री सम्बन्धी विज्ञलाई बोलाएर यो सुरु गरेका हौँ। किनभने यो संयुक्त राष्ट्रसङ्घको बलापत्र र नेपालको संविधान कानुन समेतले बालबालिकाको अधिकार र उनीहरूले प्राप्त गर्नुपर्ने जुन सुविधा हो र हामीले दिनुपर्ने सेवा हो त्यसको किटान गरिरहेको बेलामा त्यसलाई छोड्नुहुन्न भन्ने एउटा त्यो कारण हो। अर्को, हामीले बालमैत्री बनाउँदाखेरि अहिले विद्यमान नियमअनुसार के छ भने 356वटा सेवा दिनुपर्छ स्थानीय तहले जनतालाई, त्यो कानुनमा व्यवस्था छ। 356वटा जुन सूत्रबद्ध सेवाहरू छन् ती सेवाहरूमध्ये बाल मैत्री स्थानीय शासन पुरा गर्दा र बाल मैत्री घोषणा गर्दा 258 पुरा हुन्छन्। त्यसो हुनाले यो समाजको सर्वाङ्गीण विकासमा जोडिएको र भोलि परिवर्तनका सम्भावक बालबालिकाहरूलाई अवसर दिने कुरा पनि यो महत्त्वपूर्ण कुरा हो। हिजोको पुस्ताले जे प्राप्त गर्न सकेन र त्यो नयाँ पुस्ता अब पनि त्यो अभावबाट अगाडि जान नपरोस् र बालबालिकाहरूको बौद्धिक, शारीरिक र सामाजिक रूपमा विकास गर्ने अवसर प्रदान होस् र आगामी दिनमा असल नागरिक बन्ने अवसर उनीहरूलाई पनि बनोस्, यो हाम्रो जिम्मेवारी हो भन्ने हिसाबले हामी त्यसमा लागेका हौँ।
जस अहिले पछिल्लो समय यो आर्थिक वर्षमा भीरकोट नगरपालिकालाई व्यवस्थित बनाउने सन्दर्भमा यहाँले महत्त्वपूर्ण नीति तथा कार्यक्रममा प्रस्तुत गर्नुभएको छ भन्ने कुरा पनि सुनिन्छ। त्यसको महत्त्वपूर्ण पक्ष के हो र अहिले यो पछिल्लो आर्थिक वर्षमा, यो आर्थिक वर्षमा कुन विषयवस्तुले प्राथमिकता पाएका छन्, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
यो प्राथमिकता यसैलाई मात्रै भनौँ भने सबै कुरालाई प्राथमिकतामा राख्नुपर्नेछ। त विशेष प्राथमिकताको कुरा गर्नुहुन्छ भने हाम्रो पहिलो प्राथमिकता शिक्षा हो, दोस्रो स्वास्थ्य हो, त्यसपछि व्यवसाय हो। मान्छेले रोजगारी कसरी दिने, व्यवसाय कसरी बनाउने, त्यसको लागि कृषि र पर्यटन हो। यी चारवटा स्तम्भहरूलाई हामीले अलिकति व्यवस्थित गर्न सक्यौँ भने सामाजिक आवश्यकतालाई बढीभन्दा बढी सम्बोधन हुन्छ भन्ने हामीले सोचेका छौँ। त्यस कारणले हामी त्यसरी जाँदैछौँ। अब महत्त्व त हामीले अरू धेरैको, अब हामी विपन्नहरूलाई, विपन्न जो अवसर नपाएर बसेका छन् उनीहरूको वञ्चितमा परेको र समाजबाट पर्गेलिएर बसेकाहरूलाई पनि मूल धारमा हामी ल्याउँछौँ, एक वर्षमै ल्याउँछौँ भन्ने हाम्रो उद्देश्य छ। विपन्नसँग हाम्रो अलग्गै कार्यक्रम हुन्छ, उनीहरूको घरमा बस्छौँ हामी, उनीहरूलाई उसको अधिकारको बारेमा बोध गराउँछौँ र उसलाई जिम्मेवार बनाउन के सहयोग गर्नुपर्ने हुन्छ घरमै गएर सहयोग गर्ने उद्देश्यमा छौँ हामी विपन्नसँग। बालबालिकाको बारेमा मैले अगाडि नै भने हामी त्यसरी जान्छौँ। ज्येष्ठ नागरिकहरू अपमानित नहुन् र उनीहरूले बाँचेको कुरामा हीनता बोध नहोस् र दुखी नहुन् भनेर हामीले प्रत्येक वडामा अब यो वर्ष दिवा सेवा केन्द्र स्थापना गर्दैछौँ। त्यसको सुरुवात हामीले 8 नम्बर वडाबाट गऱ्यौँ, ढाबुकमा हामीले सुरु गरिसकेका छौँ। अब प्रत्येक वडामा दिवा सेवा केन्द्रको स्थापना गर्छौँ हामी। र सँगसँगै बालमैत्री हामीले घोषणा गर्ने भनेको हुनाले यसको सँगसँगै हामीले प्रत्येक वडामा एउटा चिल्ड्रेन पार्क, कमसेकम बालबालिकाहरू खेल्ने सानो भए पनि पार्क यो वर्ष हामीले प्रत्येक वडामा बनाउँछौँ। त्यसको थालनी पनि हामी गरिसकेका छौँ र यो वर्ष गर्छौँ। यी हाम्रा खास विषय हुन्। र मुख्य गरेर हाम्रो चाहना के हो भने सर्भिस दिने कुरा, बाटो घाटो खानेपानी मात्रै नभएर सामाजिक परिवर्तनको निमित्त सामाजिक सहभागिता, सबैको सहभागिता भएन भने विकास हुन्न। नगरपालिकाका केही निर्वाचित पदाधिकारी, केही पार्टीका मान्छे र केही कर्मचारीले मात्रै विकास गरेर हुने होइन, यो सबैको सहभागिता चाहिन्छ। त्यसैले प्रत्येक नागरिकको सहभागिता कसरी गराउन सकिन्छ, सामाजिक विकासमा उहाँहरूलाई कसरी जोड्न सकिन्छ र उहाँहरूको चाहना र इच्छालाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने हाम्रो मूल ध्येय हो।
अध्यक्ष, जुन कि यो नगरपालिकाले आफ्नो वडाभित्र एक घर एक बिरुवा अर्थात् कृषिका क्षेत्रमा पनि यहाँ गाई फर्मदेखि लिएर बाख्रा भेडा लगायतका विभिन्न विषयवस्तुहरूमा यहाँ अनुदान पनि दिएको छ। त्यसको अझै प्रभावकारी बनाउने अभियानमा यहाँले कस्तो खालको दीर्घकालीन सोच बनाउनु भएको छ, छोटकरीमा जानकारी दिनुहोस् न।
हामी त्यसको लागि केही नमुना फर्महरू तयार गर्ने पक्षमा छौँ। त्यसमा पशुपालन फर्म पनि हुन्छ, हाम्रो कृषिको फर्म पनि हुन्छ र तपाईँको नर्सरी पनि हामी आफै पनि सुरु गर्छौँ। भोलि पब्लिकले गर्न चाह्यो भनेदेखि त्यो हस्तान्तरण पनि गर्ने गरी हामी अहिले एउटा स्किल व्यक्तित्व तयार गर्नको निमित्त तालिम दिने पनि सजिलो हुने गरी एउटा त्यो हिसाबमा जाँदैछौँ। हाम्रो मुख्य ध्येय भनेको प्रत्येक गाउँमा एउटा नर्सरी होस्, हामी त्यो अनिवार्य गराउने पक्षमा छौँ। 35 जनाभन्दा बढीलाई तालिम दिएर हामीले त्यो थालेका पनि छौँ। यो वर्ष 91वटा हाम्रो टोल विकास समिति छ, 91वटा नर्सरी हुन्छ हाम्रो यो वर्ष। हामी त्यो अनिवार्य गर्छौँ र उनीहरूलाई तालिम दिन्छौँ। नर्सरीको लागि चाहिने न्यूनतम वस्तुहरू दिएर पहिला नर्सरीमा बिरुवा उत्पादन भयो भने एक घर एक करेसाबारी, कमसेकम प्रत्येक घरमा करेसाबारी होस्, यो दुईटा कुरालाई हामी फोकस गर्न खोजेका छौँ। एउटा त्यो ध्येय हो। अर्को यो फलफुल पनि मान्छेको लागि आवश्यक हो। प्रत्येक घरमा कमसेकम एउटा दुईटा फलफुलहरू लगाउने बानी होस्। हामीले एक दुईटा दिनु भनेको पर्याप्त होइन, तर मान्छे बानी पार्नको निमित्त हामी त्यसरी जाने। अब एभोकाडो सबभन्दा बढी उपयोगी देखिएको छ। अब यो ठाउँमा तल पनि हुने माथि पनि हुने। अर्को वर्षलाई यो वर्ष बिरुवा हामीले मनज्ञ पाएनौँ, अर्को वर्ष बिरुवाको खोजी गरेर सकेसम्म एक घर एक एभोकाडो भनेर जाने पक्षमा छौँ। कागती यहाँ सबै ठाउँमा हुन्छ, तलदेखि माथिसम्म प्रत्येक घरमा एउटा कागती होस्। र अर्को हाम्रो अहिलेको उद्देश्य के छ भने कृषिमा एउटा त हामी अब विज्ञहरू यही महिनामा आउँछ, भदौ महिनाभरिमा झन्डै 68 दिन जतिको हाम्रो कार्यक्रम छ। सर्ट टर्म र लङ टर्म एउटा आवधिक योजना बनाउने गरी विज्ञहरूसँग हाम्रो कन्सल्ट भएको छ, तिनीहरू आउँछन्, त्यसमा लाग्छौँ। दोस्रो यो रामपुर युनिभर्सिटीसँग हाम्रो समन्वय भएको छ, त्यहाँको विज्ञ टिम लिएर आएर पहिला त हाम्रो भूबनोटको अवस्थाको आधारमा कहाँ के सम्भावना छ, कृषिमा फलफुल पनि कुन जातको कुन ठाउँमा हुन्छ र बालीमा पनि कुन ठाउँमा कुन बाली लगाउँदा मनज्ञ आम्दानी हुनसक्छ र बढी उत्पादन हुनसक्छ, त्यसको अध्ययन गर्ने र पशुपालनको पकेट क्षेत्र तोक्ने र अन्न बाली र फलफुल बालीको पनि पकेट क्षेत्रहरू तोक्ने, त्यो विज्ञहरूबाट स्थलगत अध्ययन गरेर एउटा बृहत योजना बनाउने, त्यसलाई पनि फलो गर्दै जाने। र अहिले के छ हाम्रो कुरा भने जो दुध उत्पादनमा लागेका केही किसान हुनुहुन्छ, अन्डा उत्पादनमा लागेका केही किसान हुनुहुन्छ, कुखुरा पाल्ने केही हुनुहुन्छ, त्यसरी नै तरकारी खेतीमा व्यावसायिक रूपले लागेका केही किसान हुनुहुन्छ। पहिलो कुरामा हामी के लागेका छौँ, उहाँहरूलाई टिकाइराख्ने। जो व्यवसाय सुरु गरिसक्नु भएको छ उहाँहरूलाई आफूले गरेको व्यवसायमा टिकाइराख्ने र तिनीहरूलाई प्रमोट गर्ने पहिलो चरणमा हामी त्यसरी जाने र सँगसँगै अरू थप व्यवसायहरू उत्पादन गर्ने र व्यवसायमा अरूलाई पनि संलग्न गराउने गरी हामी त्यो कुरामा लागेका छौँ। र त्यसरी तालिमहरू सञ्चालन गर्ने, उनीहरूलाई केही मात्रामा भए पनि अनुदान दिने र प्रोत्साहन गर्ने काममा हामी अब लागेका छौँ। र आउने वर्षमा हामी त्योभन्दा बढी विशेष प्याकेज क्षेत्रमा लिएर अझ अगाडि बढ्छौँ। र सँगसँगै हाम्रो उद्देश्य अब के छ भने रोजगारी पाएनौँ भन्ने छ युवाहरूको। यो वर्ष रोजगारी पाएनौँ भने सबैलाई काम दिन्छौँ हामीले। काम गर्न चाहनु पर्यो, त्यो काम गर्न चाहनेहरूलाई रोजगारीको कमी नहुने एउटा टिम बनाइदिने, त्यसको लागि हामी लागेका छौँ। अहिलेदेखि हामी सुरु गर्छौँ। अब यही फोहोर मैला व्यवस्थापन केन्द्रदेखि लिएर त्यसका थप अब गर्ने काममा पनि हामीले पाएसम्म यहीँको स्किल लेबरहरू लगाउने। अहिले पनि वृक्षारोपण गऱ्यौँ हामीले, त्यहाँ कमसेकम 100 जनाभन्दा बढीले वृक्षारोपणको काम पार्कमा काम गरे, आज पनि काम गरिरहेछन्। यसरी हामीले हाम्रै मान्छेलाई काम दिने, बाहिरको जनशक्ति सकेसम्म नल्याउने र उनीहरूको स्किल पनि डेभलप गर्ने, सँगसँगै काम पनि दिने, पैसा पनि दिने, दक्षता पनि बढाउने, त्यसो गरेर रोजगारी पनि वृद्धि गर्ने गरी हामी अहिले लागेका छौँ।
यो भीरकोट नगरपालिका एउटा स्याङ्जाकै पर्यटकीय क्षेत्र भएको र अन्तर्राष्ट्रिय रूपमा पनि प्याराग्लाइडिङबाट पहिचान हुन सफल भएको जुन क्षेत्रहरू छ, यहाँका धेरै पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्रबाट पनि अलिकति अगाडि बढिरहेको अवस्था छ। यसको संरक्षण र प्रवर्धनका लागि यहाँको भूमिका के रहनेछ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हामी पहिलो चरणमा छाङछाङदीको विकास गर्न लाग्यौँ। अहिले साथीहरू पनि लाग्नु भएको छ, तपाईँ थाहा पाउनु भएको छ, एक महिनासम्म छाङछाङदीमा महाआरती भइरहेछ, शिवगीताको प्रवचन भइरहेछ। छाङछाङदीलाई चिनाउने कुरामा हाम्रो सोच थियो, साथीहरू त्यहाँको समितिहरू लाग्नु भएको छ, त्यसलाई अघि बढाएको छौँ। प्याराग्लाइडिङले भीरकोट होइन पुरै स्याङ्जालाई चिनाउने काम गर्यो। त्यो ठाउँको प्रमोट गर्ने कुरामा हामी अहिले लागिरहेछौँ, त्यसलाई अझ व्यवस्थित गर्ने कुरामा हामी लागिरहेछौँ, त्यो सँगै जान्छ। र तिनवटा ठाउँलाई हामीले होमस्टे घोषणा गरेका छौँ, केघा, ओकादी र खिलुङ, यो तिनवटा ठाउँलाई राम्रो खालको होमस्टेको रूपमा सञ्चालन गर्ने गरी हामी त्यसमा लागेका छौँ र त्यहाँको मान्छेहरूले पनि साथ दिनुभएको छ। हाम्रा पर्यटकीय सम्भावना बोकेका क्षेत्र 3 नम्बर वडामा मुल्का बराह भन्ने छ, त्यहाँ एउटा छाँगो छ होइन, त्यसलाई पनि, त्यो छहरोलाई पनि अगाडि ल्याउने, र देउपुरी ढुङ्गा भन्ने पुरानो जमानादेखि त्यहाँ रहेको छ, त्यसलाई माथि अगाडि बढाउने, थुमथुममा रहेका देवी देवताका मन्दिरहरूलाई व्यवस्थित गराएर त्यसको नियमित पूजाआजा र त्यहाँ पनि जान सक्ने गन्तव्य स्थल बनाउने र हाम्रा मुख्य ठाउँहरूलाई अब सिद्धार्थ हाइवेबाट पूर्व लागेपछि के के ठाउँ छन्, त्यहाँ जान कति दूरी लाग्छ, हुटिङ बोर्डहरू हामी छिटै राख्दैछौँ, भदौ महिनाभित्र हामी त्यो तयार गर्छौँ र त्यहाँको सिनारीहरू सहितको हुटिङ बोर्डहरू पूर्वतिर जाने मेन बाटोमा, पश्चिमतिर जाने मेन बाटोमा सबैतिर तिनीहरू राख्ने र प्रत्येक बाटोलाई त्यसको दूरीको आधारमा कहाँबाट कहाँ गइन्छ, बिचका चोकहरूको पहिचान गर्ने केही काम हामी गत वर्ष थालेका छौँ, त्यो गर्ने। अब प्रत्येक घरमा नम्बरिङ, यो प्रत्येक घरलाई नम्बर लगाउने गाउँसम्म पनि हामी अब त्यो तयार भइरहेछ। यो वर्ष हामी छिटै प्रत्येक घरमा त्यो नम्बरहरू राख्ने गर्छौँ, जसको कारणले यति नम्बर घर भनिदिएपछि परिवार पहिचान हुन सकोस्, यसरी जाने। र अर्को अहिले तपाईँको विपन्न परिवारको पहिचान गर्ने गरी एउटा कार्यक्रम नेपाल सरकारले लिएर आएको कार्यक्रम हामीसँग जोडिएको छ। त्यो परिवारहरू जब पहिचान हुन्छन्, पहिचान हुने बित्तिकै उनीहरूलाई विशेष व्यवस्था गरेर उनीहरूलाई व्यवसायमा लगाउने, उनीहरूलाई अवसर के दिने हो, कसरी दिँदा जान्छ, उनीहरूसँग भएको क्षमता के छ, के सम्भावना छ उनीहरूसँग खोजेर कतिपय तपाईँको दुर्व्यसनमा लागेका, रक्सी पार्ने आदि जस्ता काममा लागेको पनि पाइन्छ। त्यसबाट बाहिर हटाउने, निकाल्ने र उनीहरूलाई अर्को वैकल्पिक व्यवसाय दिने पक्षमा पनि हामी सोचेका छौँ भने अब सबभन्दा त युवा जनशक्तिलाई तपाईँको मेन स्ट्रिममा ल्याउनुको निमित्त हामी विशेष प्रयत्न गर्दैछौँ। अब त्यो पनि बालमैत्रीले 18 वर्षसम्मलाई कभर गर्छ। अब हामी यही महिनामा यो बिचमा किशोर किशोरीहरूको भेला गर्ने, उनीहरूसँग पनि राय लिने, किशोर किशोरीहरूको चाहना के हो, उनीहरूको भविष्यको निमित्त हामीले के गर्दा राम्रो हुन्छ, विज्ञहरू पनि जोड्ने, किशोर किशोरीहरूको भावना पनि लिने, यो सर्वाङ्गीण विकासको काम गर्नुपर्ने हुनाले कुन क्षेत्रलाई नै बढी महत्त्वको भन्ने त्यस्तो छ। तर हाम्रो क्षमता र पहुँचको कारणले कतिपय ठाउँमा हामी सबल रूपमा अगाडि जान कठिन छ। तर पनि सबै पक्षलाई सम्बोधन गर्नुपर्छ र सबै पक्षमा हामीले केही न केही सुरु गर्नुपर्छ, त्यो भन्नेमा छौँ हामी।
जस अहिले विशेष गरेर गाउँमा महिला दिदीबहिनीहरू बढी मात्रामा बस्नुहुन्छ र उहाँहरूलाई सिपसँगै आय आर्जनमा जोड्नका लागि यहाँहरूले कस्तो खालको नीति तथा कार्यक्रमहरू बनाउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
यो विषय बडा कठिन भएको छ। दिदीबहिनीहरू तालिम भनेपछि ओहिरिएर आउनुहुन्छ। अहिलेसम्म हिसाब गर्दाखेरि 1000-1200 दिदीबहिनीहरूले तालिम लिनुभएको छ विभिन्न खालका। समस्या के भयो भने तालिमपछि उहाँहरूले त्यसलाई कार्यान्वयन गरिदिनु भएन। यसले हामीलाई सबभन्दा जटिलता बनाएको छ। त्यसैले अब जतिलाई हामीले तालिम दियौँ उहाँहरूलाई पनि एउटा भेला गराउने भनेका छौँ। हजुरले सिप त सिक्नुभयो, तपाईँले काम गर्न किन सक्नु भएन, अब के गर्दा गर्न सक्नुहुन्छ, अनि यो तालिम प्रभावकारी भएन कि किन भएन भनेर उहाँहरूसँगै सल्लाह गरेर विकल्प खोज्नु पर्यो। त्यो हाम्रो लगानी, उहाँहरूको समयको लगानी दुइटै खेर गयो, यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर त्यसको बारेमा पनि हामी अब छिटै एउटा भेलै गराउने र त्यसरी जाने पक्षमा छौँ। अर्को हामी के गर्दैछौँ अब भने तपाईँको यो सिपलाई व्यावसायिक बनाउनुको निमित्त शिल्पकला केन्द्रसँग हामी जोडिन लागेका छौँ। कतिपय वस्तु यहाँ भेडाको ऊन छ, त्यो उपयोगमा आएको छैन, अहिले उनीहरूले त्यसलाई हामी लिइदिन्छौँ भन्छ, म त्योसँग कोअर्डिनेट गरेको छु। अब शिल्पकला केन्द्रको एउटा शाखा यहाँ खोलिदिने, सिप भएका मान्छेहरूलाई सङ्गठित बनाएर विभिन्न सिपहरूलाई अगाडि लाने र हाम्रो आवश्यकताका वस्तु यहाँ उत्पादन हुन सक्ने अवस्थामा लानु जरुरी भयो कि वस्तुको उपयोग हामी गर्ने तर बाहिरबाट ल्याएर गर्ने, जुन हामी आफै सक्छौँ त्यो पनि सकेनौँ। त्यो भएर यो बिचमा कमसेकम मासुमा, दुधमा, तरकारीमा, अन्नबालीमा यो चारै कुरामा आत्मनिर्भर बन्न सक्ने सम्भावना छ हामी कहाँ। जमिन बहादुर राख्न नदिने गरी हामी जाँदैछौँ। अब जमिन दिनुहुन्छ, जमिन मागेर कलेक्सन गर्ने, जमिनको ब्याङ्क बनाउनु भनेको छु मैले। अब जमिन ब्याङ्क बनाउने, जमिनको ब्याङ्क भएपछि रोजगारी नपाएकोहरूलाई त्यहाँ लगेर रोजगारीमा जोड दिने, उसलाई अरू के कुरा चाहिन्छ। अब वित्तीय संस्थासँग हामी कुरा भएको छ, व्यवसाय गर्ने चाहनेहरूलाई नगरपालिका ग्यारेन्टी बस्ने, उनीहरूलाई व्यवसायको लागि लगानी गरिदिने, त्यो कुरा हाम्रो अब मेगा ब्याङ्कबाट छलफल भएर सुरु भएको छ। हामी अहिले पशुपालक किसानहरूलाई त्यो काम गर्न खोजेका छौँ भने अरू व्यवसाय गर्न खोज्नेहरूलाई पनि अरू ब्याङ्कसँग पनि नगरपालिका जमानी बसिदिने, उहाँहरूलाई व्यवसायमा लगाउने, त उहाँहरूले काम गरेको आधारमा भोलि अरू थप चाहिने हो भने त्यो हिसाबले पनि लैजाने अवसर सबैलाई दिने, त्यो अवसरको खोजी गर्नेहरूलाई अवसरबाट वञ्चित नहुने कुरामा लान सक्ने सम्भावना पनि हामीले देखेका छौँ र त्यसको लागि हामी प्रयत्न गर्दैछौँ।
यो समृद्ध भीरकोट नगरपालिका बनाउने अभियानमा यहाँको जुन बाँकी समय छ त्यसलाई कसरी अगाडि जाने योजनामा हुनुहुन्छ, त्यसको गृह योजना कसरी बनाइरहनु भएको छ, छोटकरीमा जानकारी दिनुहोस् न।
अब यो मैले धेरै कुरा तपाईँलाई बताएँ, त्यही हो हाम्रो समग्र योजना, यसको अर्को छुट्टै बताउनु पर्ने छैन। यी सबै कुराहरूले गति लिएको बेलामा स्वभावै नै भीरकोट समृद्ध हुन्छ। समृद्धि भनेको मैले के बुझाएको छु भने समृद्धि भनेको सञ्चित हो। आर्जन गर्नु मात्रै समृद्धि होइन। आर्जन गर्नुभयो 500 कमाउनुहुन्छ, 600 खर्च गर्नुभयो भने समृद्धि आउँदैन। 1500 कमाउनुहुन्छ, 1600 खर्च गर्नुहुन्छ, समृद्धि आउँदैन। तर तपाईँ 10 रुपियाँ कमाउनुहुन्छ, 1 रुपियाँ बचाउनुहुन्छ, समृद्धिको सुरुवात भयो। समृद्धि भनेको सञ्चित हो। त्यसलाई सञ्चित गर्न सक्ने अवस्थामा लान सक्यौँ भने सञ्चितमा दुईटा कुरा हुन्छ, एउटा आम्दानी गरेर बचाउने, अर्को अनर्गल खर्चबाट जोगाएर बचाउने, नचाहिँदो खर्च नगर्ने। यी दुईटा कुरामा बानी पार्नुपर्छ। त्यो बानी भयो भने हामी नचाहिँदो खर्च गरेर पनि कतिपय अर्काले क्षमता छ तपाईँको महँगो मोबाइल लिन्छ, अर्कोको क्षमता छ महँगो कपडा लगाउँछ, र हामी त्यसैको पक्ष टाक्दा क्षमताभन्दा बाहिर जाँदा हाम्रो अवस्था गिरिरहेछ। यो कुरामा पनि सचेतना सबैभन्दा ठुलो कुरा हो। हामी यी सबै विषयहरू जाँदा सचेतना अलिकति बढाउन सक्छौँ, त्यो चेतनाले पनि बढी काम गर्छ भन्ने हामीलाई लागेको छ। सम्भावना थुप्रै छन्, यो सम्भावनामा विश्वास छैन। एउटा कुरा विश्वास जगाउनु जरुरी छ। विश्वास किन भएन? श्रमिकहरू श्रम बजारमा आउन चाहँदैनन्। त्यो के हो भने हिजो हलो जोत्ने, हिजो कोदालो खन्ने काम गर्ने, हिजो आरनमा काम गर्ने हरेक मान्छेको सम्मान भएन। श्रमिकको हिजो सम्मान नभएको हुनाले त्यो श्रमको ठाउँबाट बाहिर जान खोजेको छ। र बाहिरको श्रममा त आउँदा पैसा लिएर आउँछ, सुकिलो भएर आउँछ, सबैले सम्मान गर्छन् होइन, तर यहाँको श्रमको सम्मान भएन। अब हामी श्रमिकहरूको सम्मान गर्नुपर्छ भन्नेमा छौँ। र गत वर्ष धेरै मान्छेले काम गरेका छन्। हामी कहाँ मलाई लाग्छ 2 करोडभन्दा बढी नगरपालिकाले लगानी गरेको पैसा गाउँको व्यक्तिको खल्तीमा गएको छ। त्यो मैले हिसाब गरेर निकाल्न लगाएको छु, ठ्याक्कै आएको छैन, त्योभन्दा बढी गएको अनुमान छ मलाई। त्यो काम गर्ने सबै जहाँ जसले काम गरे तिनीहरूलाई अरू केही नभए पनि नगरपालिकाले भेला गराएर वडा वडामा भेला गराउने, ती श्रम गर्नेहरूलाई सम्मान गर्ने भनेको छु। अबिर लगाइदिने, कमसेकम एउटा कदर पत्र दिएर तपाईँले राम्रो गर्नुभएको, तपाईँले काम गर्नाले यहाँको विकास भएको छ, अब पनि तपाईँको सहयोग भयो भने यहाँको विकास सम्भव छ। त्यस कारणले तपाईँ सम्मानयोग्य व्यक्ति हो, हजुरले कामको लागि अल्छी नगर्नुहोस्, तपाईँको स्वास्थ्यमा कमी नआओस्, हजुरलाई कामको अवसर हामी दिन्छौँ भनेर श्रमिकहरूलाई पहिला सम्मान गरेर श्रम गर्नु सम्मान हो भन्ने बनाइएन भने श्रम बजारमा कोही पनि नआउने भयो। हामीले श्रमिक बाहिर खोजेपछि हाम्रो पुँजी बाहिर जाने भयो, हाम्रा मान्छे कमजोर हुने भए। त्यसमा श्रमिकको सम्मान हुनुपर्छ र त्यो सम्मानको अनुभूत गर्नुपर्छ भने थालनी के बारे गरौँ भन्दा मलाई लागेको छ अरू केही भएन, अबिर लगाएर तिमी धन्यवादको पात्र हौ, तिमीले गरेको राम्रो हो, तिमीले नगरेको भए यो काम हुन्थेन, उसले गरेका काम बाटो बनाए तिमी नभए यो बाटो बन्थेन होइन, चौपाती बनायो तिमी नभए बन्थेन। धेरै संरचना जुन बनेका छन् लोकल सहभागितामा, त्यो उनीहरूले भएर तिमीले गर्दा भएको हो, तिम्रो आवश्यकता छ, बरु तिमीलाई अरू दक्षता चाहिने भए हामी दिन्छौँ, तिमी बाहिर नजाऊ, तिम्रो श्रमको मूल्य हामी दिन्छौँ भनेर उनीहरूलाई अझ खुसी गराएर श्रम बजारमा ल्याउन सकियो भने समृद्धि छिटो आउँछ भन्ने मलाई लागेको छ।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो। हामी अहिलेसम्म भीरकोट नगरपालिकाले गरेका रचनात्मक कार्यक्रमको सन्दर्भमा जोडिरहेका छौँ र यति बेलासम्म हामीलाई भीरकोट नगरपालिकाका नगर प्रमुख छायाराम खनालज्यूले आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो नगरपालिकाले समाजमा गरेका उदाहरणीय कार्यहरूको सन्दर्भमा जानकारी दिनुभएको छ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद टक्राउँदै अन्त्यमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, मैले आफ्नो नगरपालिकाको र मेरो धारणा तपाईँहरूको अगाडि प्रस्तुत गरेँ। तपाईँहरूसँग यसको प्रतिक्रियाको अपेक्षा गर्छु। मैले भन्ने मात्रै होइन, गर्नको लागि भनेको हो होइन। तपाईँको प्रतिक्रिया केही भए जानकारी पाएँ भने हामी सचिएर जान सक्छौँ। यो हाम्रो चाहना, कतिपय हाम्रो योजना हो, कतिपय इच्छा हो होइन, त्यो दुइटै कुरा यहाँ सँगै आएको छ। अब त्यसमा करेक्सन तपाईँहरूले गरिदिनु भयो र हामीलाई सजाइदिनु भयो भने हामी अझ बढी सबल भएर जान सक्छौँ। किनभने मसँग भन्दा धेरै तपाईँहरूसँग पनि क्षमता र बौद्धिकता छ, ज्ञान छ, त्यो पनि हामीसँग जोडियो भने अझ राम्रो हुन्छ। यो भन्न खोजेको पनि त्यसैको लागि हो। हाम्रो कुरा बाहिर लाँदा त्यसको असल वा खराबी थाहा हुन्छ र हामी समयमा त्यसलाई सच्याएर अघि जान सक्छौँ भन्ने अपेक्षा हो। र यहाँहरूको र जसले यो सुन्नुहुन्छ भिरकोटभित्रकाहरूलाई त मैले के भन्छु भने तपाईँको हो भीरकोट, भीरकोट बनाउने जिम्मा तपाईँ हामी सबैको हो। त्यसो हुनाले तपाईँ पनि हामीसँग सँगै भइदिनु भयो भने मात्रै भीरकोट सबल बन्न सम्भव छ, तपाईँ हामी सबल बन्न सम्भव छ। हातमा हात मिलाएर, काँधमा काँध मिलाएर, नराम्रो कुरालाई नराम्रो भनेर, राम्रोलाई राम्रो भनेर छर्लङ्ग भएर तपाईँले नगरपालिकाको सबै गतिविधि जान्न पाउने तपाईँको अधिकार हो। कहीँ कमी भएको भए त्यसलाई खोजी गरेर जानकारीबाट पनि प्रष्ट हुनुहोस् र तपाईँको बौद्धिक वा शारीरिक जुनसुकै किसिमले तपाईँले दिन सक्ने सहयोग हामीलाई दिनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। र लक्ष्मी टेलिभिजनले जुन आफ्नो कुरा राख्ने र यो जनसमक्ष पुर्याउने प्रयत्न तपाईँहरूले गर्नुभयो र अवसर दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामी आज विशेष गरेर स्याङ्जाको भीरकोट नगरपालिकाले दिएका अथवा प्रवाह गरेका सेवाका सन्दर्भमा हामी कुराकानी गऱ्यौँ र यति बेरसम्म हामीलाई हेरेर साथ दिनुभयो र हामीलाई हाम्रो आजको विशेष रूपमा रहनुभएको व्यक्तित्व भीरकोट नगरपालिकाका नगर प्रमुख छायाराम खनालज्यूले यहाँको समग्र गतिविधि दिनुभयो, यसका लागि हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।
धन्यवाद।